आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हाम्रो सहयात्रा युट्युब च्यानल हेर्दै हुनुहुन्छ। तपाईँको साथमा हामी विभिन्न समयमा आउने गर्छौँ, विशेष गरी साङ्गीतिक कोसेलीहरू पस्किन्छौँ र आजको यो बसाइमा पनि हामीसँग एकजना कलाकार हुनुहुन्छ जो गायक पनि हुनुहुन्छ, आफैमा सर्जक पनि हुनुहुन्छ, निकै नै मिठा गीत गाउनुहुन्छ, यसै गरी गीतहरू कोर्नुहुन्छ, गीतका लय शब्दहरू पनि गर्नुहुन्छ र आफैमा एउटा राम्रो वाद्यवादक पनि हुनुहुन्छ। बाँसुरी उहाँले बजाइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ भिडियोमा। यसै गरी मादल बजाउनुहुन्छ, सारङ्गी पनि बजाउनुहुन्छ। त्यस्तो कलाकार आज हाम्रो साथमा बेलबहादुर केसी हुनुहुन्छ, जसले बजारमा पनि थोरै गीत ल्याए पनि निकै नै मिठा गीत ल्याउनु भएको छ र लाइभ दोहोरी विशेष गरी गाउनुहुन्छ। उहाँको पहिचान भनेको लाइभ दोहोरी हो र आजको यो बसाइमा उहाँसँग हाम्रो भेटघाट भएको छ। छोटो भेटघाटमा हामी धेरै कुराकानीहरू समेट्ने प्रयास गर्नेछौँ। यति बेला हामी आजको अतिथि बेलबहादुर केसीलाई यति बेला स्वागत गर्छौँ। निकै नै बाँसुरीको धुन बजाउनु भएको छ सर, यहाँलाई स्वागत छ अनि नमस्कार पनि छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै हुनु।
निकै नै मिठो बाँसुरीको धुन बजाउनु हुँदो रहेछ,
निकै मिठो त नभनौँ, ठिक ठिकै यस्तै हो।
एकदमै मन छुने होइन।
हजुर
अझ गाउँघरमा यो मेलापात वनपाखामा अझ धेरै बढी मात्रामा बाँसुरीको धुन एकदमै सुरिलो भाकामा सुनिन्छ होला होइन।
हजुर
आज हामी भेटघाट भएका छौँ। पछिल्लो समयमा कता व्यस्त हुनुहुन्छ?
हजुर, घरतिर घर गृहस्थी गर्ने, बस्ने, खाने पिउने, त्यही त हो, तलमाथि गर्ने।
यति राम्रो कला भएको व्यक्ति घरभित्र मात्र सीमित हुनुभयो, कुनै कारण हुनसक्छ?
के गर्ने, यस्तै हो अब समय परिस्थिति भनौँ।
समयले त्यहीँसम्म पुर्यायो।
हजुर, समय त्यहीँसम्म पुर्यायो।
गीत निकै नै मिठो गीत ल्याउनु भएको छ बजारमा, आजभन्दा केही वर्ष पहिला एउटा गीत होइन, त्यो गीत हामी सुनौँ न एक टुक्का है।
हजुर हजुर, एक टुक्का ल।
हजुर।
हे अन्त माया लाए कि हौ किन तिमी बिना, म बाँच्नै सक्दिन सम्झिरुनाले, आँसु भेल उर्लिए सम्झिरुनाले, ए निष्ठुरी माया बैगुनी हुनाले, लाए कि हौ किन तिमी बिना, म बाँच्नै सक्दिन सम्झिरुनाले, आँसु भेल उर्लिए सम्झिरुनाले, ए निष्ठुरी माया बैगुनी हुनाले।
आँसुका भेल उर्लिए, अलिकति हामीलाई पहिला पनि भन्नुभएको थियो म अस्वस्थ छु होइन, रुघाखोकी निकै लागिरहेको छ भन्दै हुनुहुन्थ्यो, तर पनि हाम्रो आग्रहलाई स्वीकारेर यहाँसम्म आउनुभएको छ बेलबहादुर केसी। हामी लाइभमै छौँ यति बेला। उहाँलाई रुघाखोकी लागेको अवस्थामा पनि भेटेका छौँ। निकै नै मिठो गीत, जुन गीत उहाँले गाउनुभयो त्यो आफ्नै गीत हो, आजभन्दा केही वर्ष पहिला ल्याउनु भएको थियो सर होइन? कति सालमा ल्याउनु भएको थियो यो गीत?
हजुर, 69 सालमा, अहिलेभन्दा 7 वर्ष पहिले।
करिब करिब 7 वर्ष पहिला यो गीत ल्याउनु भएको थियो बजारमा। कतिको चिनायो गीतले तपाईँलाई?
लगभग मलाई बेलबहादुर केसी भन्ने चिनायो यो गीतले। धेरै ठाउँले धेरै ठाउँमा ठाउँ ठाउँमा सुन्नु भएको छ, युट्युबमा पनि धेरै गएको छ।
हजुर। अनि यसमा लय शब्द पनि यहाँको आफ्नै हो होइन, अनि लगानी पनि आफ्नै।
हजुर हजुर हजुर।
अनि त्यति राम्रो गीत ल्याउनु भयो बजारमा, अनि चटक्कै हराउनु भयो नि होइन?
त्यस्तै भयो भनौँ। अब गीत बजारमा ल्याइयो, त्यस पछाडि घरको परिस्थिति अब यस्तै भनौँ, अब घरको समस्याले गर्दा फेरि अर्को गीत ल्याउन सकिएन बजारमा।
सकिएन होइन?
निरन्तरता त हामी लोक सङ्गीतलाई माया त गरिरहेकै छ, तैपनि अब एल्बम बनाउँदा खर्च पनि त्यत्तिकै हुने, सबै कुराले गर्दा अलिक पछाडि पार्यो।
हजुर। आर्थिक अवस्था पनि त्यत्तिकै हुनुपर्ने होइन, र प्लस अर्को आफ्नो पारिवारिक घरको एउटा समस्या पनि हुनसक्छ, हामी त्यो खोतल्न चाहेनौँ यति बेला।
हजुर हजुर हजुर,
अनि बाँसुरी पनि मिठो बजाउनुहुन्छ। यति बेला हामी कुनै बाँसुरीको धुन सुन्छौँ, कुन भाकामा सुनाउनुहुन्छ?
धुन सुनाऊँ त।
हजुर।
तिमीलाई टाढा मलाई नि टाढा माछी काटी डाँडैमा घर सारा भन्ने गीत होइन, निकै पुरानो गीत पनि हो।
हजुर हजुर।
विशेष गरी पुराना अनि अलिकति श्रेष्ठ गीतहरू पनि गाउनुहुन्छ, मन पराउनुहुन्छ, कारण के हुनसक्छ?
मलाई पुराना गीतहरू, सिरियस गीतहरू मन पर्नको कारण सेन्टिमेन्टल गीतहरू मलाई साह्रै मनपर्छ।
हजुर
चट्के गीतहरू त्यति खास मन पर्दैन, त्यही भएर पुराना पुराना गीतहरू त्यसैमा पनि सेन्टिमेन्टल गीतहरू नै मैले गाउने बजाउने, बाँसुरी पनि त्यही, गीत गाउने पनि त्यसरी नै।
हजुर। मैले अघि पनि भने सङ्ख्याको हिसाबले गीतहरू थोरै गाए पनि गीत सङ्गीतप्रति अत्यन्तै राम्रो सम्भावना भएको कलाकार हुनुहुन्छ होइन।
हजुर
विशेष गरी पछिल्लो समयमा निस्किरहेका गीतहरू छन् जुन भाकाहरू लोकभाका हुन् कि कुन हुन् भन्ने छुट्याउन पनि गाह्रो छ होइन।
हजुर हजुर।
यस्ता गीतहरूप्रति यहाँको प्रतिक्रिया के रहेको छ?
प्रतिक्रिया के छ भने लोकगीत हुनुपर्ने कस्तो हो भनेपछि हाम्रो क्षेत्रमा गाउँ सहर गाउँमा भएका विषयवस्तुहरूलाई उठान गरेर गाउँमा भएका वनपाखाहरूलाई हेरेर गाउँमा भएका चराचुरुङ्गी मौलिक गीतहरू मौलिकतालाई हेरेरै गीतहरू बनाएमा धेरै राम्रो हुन्छ।
वास्तवमा लोकगीत कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? हजुर, मौलिक होइन।
अब अहिले
पछिल्लो समयमा त हेर्नुहोस् न होइन, गीतहरू पनि बुझ्नै गाह्रो।
यो व्यापारीकरण भएको छ, गीत सङ्गीत त अहिले व्यापारीकरण भएको छ, त्यसले गर्दा त्यस्तो हुन गएको जस्तो मलाई महसुस हुन्छ।
एकदमै राम्रो सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिनुभएको छ होइन।
हजुर
पछिल्लो समयमा आउने गायक कलाकारहरूले बुझ्नु होला पनि भन्न चाहन्छौँ हामी।
हजुर
लोकभाका अत्यन्तै मौलिक हुनुपर्छ होइन। अब मनोरञ्जनको हिसाबले हो भन्दैमा पनि अलिकति छाडा शब्दहरू होइन, अब भिडियोमा पनि छाडा पोसाकहरू लगाएर चाहिँ त्यस्तो गर्नुपर्छ भन्ने हामीलाई लाग्दैन, त्यो गर्नु पनि हुँदैन होइन।
हजुर हजुर हजुर।
किनकि नेपाली लोकभाकाहरू नेपालीपनमै हुनुपर्छ जस्तो लाग्छ। यति बेला हामी एउटा गीत सुन्छौँ, अलिकति गाह्रो त भएको छ नै होइन, रुगाखोकी धेरै लागेको छ।
गीत म पुरानै सुनाउँछु, सेन्टिमेन्टल गीत भने पनि मलाई पुरानै गीत मनपर्छ।
हजुर हजुर, एउटा सुनाउनुहोस्।
अब मैले हाम्रो गाउँघरमा चल्ने हाम्रो बुवाहरूले आमाहरूले जङ्गल जाँदा, घाँस काट्न जाँदा, ढिकी कुट्दा, जाँतो पिस्दा गाउने गीत अहिले रेकर्ड गरेको हाम्रो साथीहरूले रेकर्ड गर्नुभएको छ, कृष्ण रेउले र शक्ति चन्द भन्नेले घोरामारी साइली खरकाटी खरौली भिरमा नजाऊ लोटेर मरौली, पुरानो भएको यो गाउँघरमा चलेको भएको त्यसलाई रेकर्ड गर्नुभएको छ, उहाँहरू राम्रो गर्नुभएको, म त्यही गीत सुनाउँछु।
हजुर हजुर, पुरानो भाका होइन? हजुर हजुर।
हे घोरामारे साइली खरकाटी खरौली, भिरमा नजाऊ लोटेर मरौली, हे भिरमा नजाऊ लोटेर मरौली, हे भिरमा नजाऊ लोटेर मरौली, भिरमा नजाऊ लोटेर मरौली।
निकै नै पुरानो अनि मिठो भाका पनि। यति बेला बेलबहादुर केसी गायक तथा सर्जक र वाद्यवादक पनि हुनुहुन्छ हाम्रो साथमा, तपाईँले देखिसक्नु भएको छ। र उहाँ अलिकति अस्वस्थ हुँदाहुँदै पनि हामीले उहाँलाई भेट्ने प्रयास गऱ्यौँ, भेटघाट पनि भएको छ। हामी तपाईँको माझमा जस्ताको तस्तै यो भिडियो साभार गरिरहेका छौँ र तपाईँले जुन ठाउँबाट जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा भन्नुहोला अनि सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। हामीले विशेष गरी यस्ता मौलिक प्रतिभालाई खोजी गर्छौँ र यसै क्रममा बेलबहादुर केसी तपाईँ हाम्रो साथमा हुनुहुन्छ र छोटो भेटघाटमा पनि छौँ। विशेष गरी उहाँले लोक लाइभ दोहोरी पनि गाउनुहुन्छ, तर आज हामी उहाँसँग एक्लै भेटेका छौँ। अब छुट्टिनुपर्छ, हामी अर्को कुनै भेटमा अलिकति बाजागाजाको साथमा होइन लाइभ दोहोरीमा पनि भेट्नेछौँ तपाईँसँग। समयले साथ दिएसम्म तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। रुगाखोकी छिट्टै सन्चो होस् अनि हामी भेट्छौँ। अन्तिममा के गरौँ, एउटा गीत गाउनुहुन्छ कि बाँसुरीको धुन सुनाउँदै छुट्टिन्छौँ हामीसँग कसरी?
गीत त गीतै गाउनु पऱ्यो, स्वरले त्यति साथ नदिए पनि।
हजुर हजुर,
गीत कस्तो काम त,
अलि पुरानो या त नयाँ नयाँ गीत पनि सुन्नुहुन्छ यहाँले, मन पराउनुहुन्छ कि हुन्न त्यति?
नयाँ एउटा नयाँ गीत गाइदिउँ न त।
हजुर, कुन गाउनुहुन्छ?
गीत कुन गाउँ भनेपछि हिजो राति रोदीमा के के भयो के के, आज हेर्न लाज सोल्टिनीको मुख।
नितान्तै नयाँ गीत, आधुनिकपनमा छ होइन?
हिजो रोदीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, आज हेर्नै लाज सोल्टिनीको मुख। यो मायालाई कहाँ जान दिम्ला दिम्ला, ल्वाङको फुल झैँ गरी राखौला, उखु पेले जुसनी बुवाको चुक। हिजो रोधीमा के के भयो के के, आज हेर्नै लाज सोल्टिनीको मुख, हो आज हेर्नै लाज सोल्टिनीको मुख।
आज हेर्नै लाज सोल्टिनीको मुख। पक्कै पनि रोदीमा बेलुकातिर एउटा गीत गाउँदा गाउँदै दोहोरीमा कहाँबाट कहाँ पुगिन्छ होइन। हामी जस्तोसुकै प्रसङ्गलाई जोडे पनि दोहोरीमा नै भयो भन्ने सोच्नुपर्छ, कहिले पनि हामी नकारात्मक सोच्नुहुन्न। अत्यन्तै मिठो गीत, एउटा अलिकति अग्रज गायक पनि हुनुहुन्छ, पुराना र मौलिक लोकभाकाहरू मन पराउने र गाउने गायकले यो नयाँ भाका पनि गाउनुभएको छ, अत्यन्तै खुसी लागेको छ। र तपाईँको सल्लाह सुझाव पनि रहेको छ, लोकभाकाहरू अत्यन्तै मौलिकपनमा हुनुपर्छ भन्ने। तपाईँको यो सल्लाह सुझाव प्रतिक्रियालाई पनि अलिकति पछ्याउनु हुनेछ पछिल्लो पिँढीका कलाकारहरूले भन्न चाहन्छौँ। अनि आज समय दिनुभएको छ, हामी अत्यन्तै खुसी पनि छौँ र तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस् भन्ने शुभकामना दिँदै यो बसाइबाट छुट्टिन्छौँ हामी।
हवस् त, नमस्ते।